सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको छौँ भने हाम्रो श्रम सृष्टि पार्टीका केन्द्रीय अध्यक्ष हर्केश साम्पाङ लगायतका टिमहरू यहाँ हामी हेर्न सक्छौँ। ल, यसरी चाहिँ र्याली सुरु भइसकेको छ।
श्रमदाता एक हौ, एक हौ भन्ने हाम्रो स्लोगन रहनेछ। श्रमदाता एक हौ, झापा जिन्दाबाद, दमक जिन्दाबाद। दमक जिन्दाबाद, झापा जिन्दाबाद, श्रमदाता जिन्दाबाद।
अहिले चाहिँ हामी दमकको सहभागी भइरहेको अहिले चाहिँ यहाँ र्याली हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, हजारौँको उपस्थिति रहेको छ। माहौल निकै तातिएको छ।
त्यसो गर्दा पनि हुन्छ, यसरी पक्रेर यहाँ पक्रिनु दुईजना यहाँ।
सेक्युरिटी पनि बसिरहेको हामी देख्न सक्छौँ। यहाँनिर धेरै नै भिडभाड भएकोले गर्दा यहाँनिर लाइन यसरी लागेर चाहिँ नारा लागिरहेको छ, भोट केमा माटोमा भन्दै हुनुहुन्छ।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा माटोमा, भोट केमा माटोमा, श्रमदाता एक हो, श्रमदाता एक हो, सम्पूर्ण श्रमजीवीहरू एक हो, संस्कृति पार्टी जिन्दाबाद, भोट केमा माटोमा, भोट केमा माटोमा, संस्कृति पार्टी जिन्दाबाद।
ल दर्शकहरू, अहिले चाहिँ र्याली भइरहेको छ, हामी देख्न सक्छौँ। हजारौँ सङ्ख्यामा चाहिँ आज दमकवासीहरू चाहिँ सहभागिता जनाइरहनु भएको छ, उठ्नु भएको छ, हामी देख्न सक्छौँ। अहिले माहौल एकदमै तातिरहेको छ। ल हेर्नुहोस्, अहिलेको माहौल अत्यन्तै तातिएको छ। धेरै सङ्ख्यामा चाहिँ अहिले यहाँनिर दमकवासीहरू चाहिँ र्यालीमा सहभागिता जनाइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी माहौल नारा लागिरहेको छ, भोट केमा माटोमा भन्दै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले र्यालीमा सहभागिता जनाएका छन् यहाँका दमकवासीहरू। हामी हजारौँ सङ्ख्यामा हामी देखिरहेका छौँ भने यहाँनिर नारा लागिरहेको छ, भोट केमा माटोमा भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अहिले श्रम संस्कृतिमय बनेको छ दमकमा पनि हामी देख्न सक्छौँ। हर्क साम्पाङ जिन्दाबाद भनिरहेको नाराहरू हामी तपाईँहरूलाई देखाइरहेको छौँ दर्शक महानुभावहरू। अहिले हेर्नुहोस्, यसरी लाइन लागेर यसरी माहौल तातिएको छ। पक्कै पनि अब देशले परिवर्तन खोजेको छ, परिवर्तन चाहेको छ भन्ने खालको यो जुन समूह, यो जुन जनसहभागिताले देखाइरहेको छ। हेर्नुहोस्, आमामा कति धेरै ठुलो सङ्ख्यामा यहाँनिर अहिले र्याली भइरहेको छ। यसरी लाइन लागेर यसरी चाहिँ जिन्दाबादको नारा लागिरहेको छ। पक्कै पनि यो एउटा सुखद पक्ष हो। अब देशैभरि नेपालीहरू सचेत हुने बेला आएको झल्को दर्शाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु र जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, अहिले जताततै माहौल एकदमै उल्लासमय, उल्लेखनीय जनसहभागिता भएको पनि म तपाईँहरूलाई देखाइरहेको छु। र हेर्नुहोस्, यसरी जिन्दाबाद जिन्दाबाद भन्दै यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, नेपाली झन्डा मुनि यसरी भोट केमा भन्दै नारा लागिरहेको छ। हामी देख्न सक्छौँ यतातिर पनि थुप्रै थुप्रै घरबाट निस्किरहेका छन् मेयर साम्पाङलाई हेर्नको लागि। ल हेर्नुहोस्, अहिले सडकैभरि हामी देख्न सक्छौँ।
महानुभावहरू, अहिले चाहिँ र्याली अगाडि बढिरहेको छ। पक्कै पनि आज अत्यन्तै ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ र अहिले दमकवासीहरू हजारौँको सङ्ख्यामा सहभागिता सडकमा हामी देखिरहेको छौँ र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरानबाट आउनुभएको छ र जुन श्रम संस्कृति पार्टीको जुन ब्यानर पनि मैले तपाईँहरूलाई देखाइरहेको छु, ब्यानरको पछाडि उभिएर चाहिँ अहिले र्याली अगाडि बढिरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु भने अहिले अत्यन्तै सडकैभरि चाहिँ हामी यहाँनिर श्रमदाताको टी सर्ट लाएर चाहिँ यहाँनिर र्याली गरिरहेको पनि म तपाईँलाई देखाइरहेको छु भने अत्यन्तै खुसीको कुरा हुन सक्छ र नेपाली जनताले अहिले परिवर्तन र नयाँ सोच विचार भएको नेताको आशा गरेका छन्, जसमध्येमा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको विचार र सिद्धान्तलाई मन पराएर यहाँनिर हजारौँ हजारौँ जनताहरू चाहिँ यहाँनिर सडकमा अहिले र्यालीमा सहभागिता जनाइरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यसरी विभिन्न नाराहरू लागिरहेको छ। अलि अगाडि भयो, पछाडि जानु। ल, यसरी मैले तपाईँहरूलाई देखाइरहेको छु आजको यो दमकको सडकमा यहाँका जनताहरू, यहाँका स्थानीयवासीहरू अहिले अत्यन्तै खुसीका साथ प्रफुल्लित भएर चाहिँ सडकमा यसरी र्याली गरिरहेको, नारा लगाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, एकदमै एकदमै माहौल राम्रो छ दमकमा। श्रम संस्कृति पार्टीले राम्रै जरा गाडिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने तपाईँहरूले हेरिरहनु भएको छ यहाँनिर हजारौँ दमकवासीहरू चाहिँ यसरी सडकमा र्याली गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टी जिन्दाबाद र माटो को आवाज गुन्जिरहेको छ। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ, यसरी लाइन लागेर चाहिँ यहाँनिर दुई लाइन यसरी लागिरहेको छ। आज असाध्यै ठुलो सङ्ख्यामा उपस्थिति हर्क साम्पाङ हो भन्ने यहाँ दमकका हाम्रो श्रमदाताले भनिरहेको छ।
अबको यो देशको विकल्प भनेको नै हर्क साम्पाङजी हो।
ल हेर्नुहोस्,
हामीले धेरै पार्टीहरू हेऱ्यौँ, धेरै पार्टीलाई भोट दियौँ।
हो हो,
34-35 वर्ष एमाले काङ्ग्रेसलाई जिताएकै हो।
जिताएकै हो होइन।
तर के नलागेपछि हामी श्रमदाता अन्तिम विकल्प हर्कपत, अन्तिम विकल्प भनेको अब हर्कपत।
अब अन्तिम विकल्प हर्कपत
त्यसैले श्रमदान गरेर मात्रै अब देश बन्छ भन्नेतिर हामीले सिद्धान्त बोकेर हिँडेको छौँ र हामी श्रम गरेर यो देश बनाउँछौँ र हर्क साम्पाङ जिन्दाबाद।
हो लाग्नु भएको आज बनाउँछ। हजुर, आज हर्क साम्पाङको आगमन सँगसँगै दमकवासी हजारौँको सहभागिता उपस्थिति रह्यो होइन।
हजुर।
ल हेर्नुहोस् है, यहाँनिर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको क्रेज दमकमा हेर्नुहोस्, हजारौँको सङ्ख्यामा सडकमा अहिले जिन्दाबाद को नारा लागिरहेको छ भने यहाँ हामी देख्न सक्छौँ अहिले सडकैभरि। ल हेर्नुहोस् है,